यो दसैँको बेलामा भद्रकालीको रिपोर्टिङको लागि आएको थिएँ र आउँदै गर्दा एकजना बुढा बाबाले मेरो हात तान्नुभयो र हात तानिसके पश्चात उहाँले चाहिँ एकछिन पख म तेरो चाहिँ पेन्टिङ गर्छु भनेर भन्नुभएको छ। हेर्नुहोस्, एउटा अभूतपूर्ण कला चाहिँ उहाँले प्रस्तुत मसँग गर्दै हुनुहुन्छ। मैले मेरो रिपोर्टिङ सकाएपछि मेरो लाइभ डिभाइस यहीँ छ, मैले यो लाइभ डिभाइस सँगै राखेर उहाँले चाहिँ म यतापट्टि बाहिर निस्किनै गर्न खोज्दाखेरि उहाँले चाहिँ एउटा कला प्रस्तुत गर्न खोज्दै हुनुहुन्छ। जे भए पनि उहाँको आँट यो भद्रकाली मन्दिर अगाडिपट्टि मैले उहाँलाई देखेँ। एकपटक हामी त्यहाँ हेरौँ उहाँले कस्तो बनाउँदै हुनुहुन्छ। उहाँ बनाउँदै हुनुहुन्छ, हेर्नुहोस् अगाडि उहाँले बनाउँदै पनि हुनुहुन्छ। म भने यहाँ अगाडिबाट म उभिएर बसेको छु। उहाँले के बनाउनुहुन्छ एकैछिनमा यो दृश्य हामी हेर्छौँ। मेरो वरिपरि यति धेरै भिडभाड लागिसकेको छ अहिले। हेर्नुहोस्, यो कला भनेको एउटा यस्तो चिज हो। मैले यो लाइभ डिभाइस हातमा बोकेको छु। उहाँले मलाई लाग्छ यो सहितको त्यो दृश्य निकाल्दै हुनुहुन्छ। तपाईँलाई आज मेरो यो युट्युब च्यानलबाट एउटा महत्त्वपूर्ण कला तपाईँहरूमाझ एकजना व्यक्तिको एउटा महत्त्वपूर्ण कला चाहिँ तपाईँहरूमाझ प्रस्तुत गर्न गइरहेको छु। हामीले नचिनेका कुराहरू मैले अघि नै तपाईँहरूसँग प्रत्यक्ष रूपमा टेलिभिजनको प्रत्यक्ष प्रसारण गर्दै गर्दा पनि उहाँले चाहिँ सबै यसो हेरिरहनु भएको थियो र अहिले भने उहाँले यो कला चाहिँ भैँमै बसेर यत्रो भिडभाडको बिचमा प्रस्तुत गर्न खोज्दै हुनुहुन्छ। मलाई लाग्छ मेरो अनुहारको त्यहाँ कतिपय कुराहरू चाहिँ मिल्दै मिल्दै जाला कि भन्ने यो कला भनेको म तपाईँहरूसँग प्रस्तुत गर्ने जमर्को गरिरहेको छु।
तर मिल्यो।
यहाँ धेरैजनाले मिल्यो मिल्यो भन्दै हुनुहुन्छ। अब कति के हुन्छ भन्ने कुरा अहिले एकैछिनमा हामी देख्छौँ। जो मलाई लाग्छ उहाँ बोल्न सक्नुहुन्न, उहाँले इसारा मात्रै गर्नुभयो। म हिँड्दा हिँड्दै मेरो हात च्याप्प समातेर यहाँ बस भनेर भन्नुभएको छ। यो कलालाई एकपटक हामी हेरौँ। हतारमा भए पनि यति गर्ने भनेको करिब सायद मेरो भिडियो 5 मिनट पनि हुँदैछ, मात्रै 2-3 मिनटको अन्तरालमा उहाँले यति गर्नुभयो भने उहाँलाई एउटा राम्रो अवसर मिल्ने हो भने कति राम्रो चाहिँ उहाँले यो बनाउनुहुन्छ होला भन्ने कुरामा मैले महसुस गर्दैछु। तर अलि अन्तिममा भने उहाँले कता कता यसो अलि अल्छी अल्छी गर्न थालेको हो कि जस्तो अनुभूति पनि मैले गर्दैछु। अब उहाँलाई भने एउटा चाहिँ दिएर मन्दिरमा बसेर यति गर्नु पनि जहाँसम्म लाग्छ यो ठुलो कुरा हो। यहाँ सँगै हुनुभएको हेर्नुहोस् त, उहाँले मेरो दृश्य बनाइदिनु भयो। के छ यो?
सेम छ। सेम।
यसलाई तपाईँ के भन्नुहुन्छ?
उहाँको कला हो।
यो कला हो होइन?
एकदम कला हो, अदृश्य कला हो क्या यो। अद्भुत कला हो। एकदम बोल्न नसक्ने मान्छे ऊ माथि त राजा चाहिँ यो लट्ठी लिएर ऊ लिएर उफ्रिँदै हिँड्थ्यो पहिला पहिला।
दर्शकवृन्द ल हेर्नुहोस्, यहाँ एउटा दृश्य हेर्नुहोस्। उहाँले के लेख्नु भएछ भने टक्क बनाइदिएर मेरो दृश्य म यस्तै यस्तै आकृतिमा छु कि छुइनँ हेर्नुहोस् त। उहाँले सँगै RS 500 पनि लेख्नु भएको छ। यो चाहिँ के हो मैले कुरो बुझ्न सकिनँ। ल हेर्नुहोस्, यस्तो कला चाहिँ हामी बिचमा प्रस्तुत गर्ने व्यक्तिहरू छन् र यो देख्दाखेरि करिब 2-5 मिनटको अन्तराल हो। यो भिडियो सुरुवात भएदेखि अहिलेसम्म डिमान्ड भने हेर्नुहोस् न कति महत्त्वपूर्ण छ यो हामी नेपालीको डिमान्ड। यो रमाइलो छ र यो मेरो आकृति चाहिँ करिब करिब उहाँले मिलाउन खोज्नु भएको छ र यसलाई भने हामीले धन्यवाद दिनुपर्छ। र यो अनुसार अब यो 500 नै म दिउँ कि नदिउँ भन्ने लागिरहेछ। तपाईँहरूले मेरो यो भिडियोमा कमेन्ट तपाईँहरूले गर्न सक्नुहुन्छ, यो कलालाई मैले 500 दिने कि नदिने, यो दृश्य भने यो तपाईँहरूले मलाई भन्नुपर्छ। र म भने अहिलेको लागि उहाँलाई चित्त बुझाउने छु र त्योभन्दा पछाडि यो व्यक्तिको कलालाई यदि हामीले प्रयास गर्न सक्यौँ र यो व्यक्तिलाई हामीले राम्रो समय दिने हो भने यो 500 होइन, 5को पछाडि दुईवटा शून्यको ठाउँमा 3वटा शून्य दिँदा पनि केही फरक नपर्ला जस्तो दृश्य चाहिँ मैले यो उहाँबाट देखेको छु। वृद्ध मान्छे, बोल्न नसक्ने मान्छे, उहाँसँग यो क्षमता, उहाँले 2 मिनटको अन्तरालमा 5 मिनटको अन्तरालमा यो गर्नुभएको छ भने उहाँलाई 5 दिन लगाएर कुनै जिम्मेवार दिने हो भने नेपालका हाम्रा चाहिँ विधायकहरू हुनुहुन्छ, जो हाम्रो अहिलेका प्रधानमन्त्रीज्यू, त्यस्तै गरी अहिलेका चाहिँ अग्रज नेताहरूको पनि उहाँले कति राम्रो बनाउनुहुन्छ होला जस्तो लाग्छ। म भन्न चाहन्छु विधायकज्यूहरूलाई नेपालमा यस्तो कला धेरै महत्त्वपूर्ण छ, यस्ता कला धेरै भएका नेपालीहरू छन्। यसको लागि मिल्ने योजनाहरू र यसको लागि मिल्ने निर्णय तपाईँहरूले संविधानमा गर्नुपर्छ जस्तो मलाई लाग्छ। र अहिलेको लागि हेर्नुहोस् यहाँ डिमान्ड आएको छ, यो एउटा सन्देशको कुरा हो, किनभने 5 मिनटमा कर्म गरेर 500 रुपियाँको डिमान्ड उहाँले गर्नुभएको छ भने नेपालीहरूलाई तपाईँले समय दिनुहोस्, अवसर दिनुहोस्। हामी पचासौँ करोड यो देशमा भित्र्याउने कला हामीसँग नेपालीसँग छ भन्ने एउटा सन्देश रहेछ। म अब उहाँसँग केही कुरा लेख्थेँ तर उहाँ बोल्न सक्नुहुन्न जस्तो मलाई लाग्छ। एकचोटि उहाँको लागि नमस्कार, नमस्ते। ल ह्यान्डसेक गर्ने रे उहाँले, जय जय होस्। यो 500 रुपियाँ यो सबै यो के यो यसको भएन, पुगेन मलाई त, यो राम्रो जस्ताको तस्तै फेरि बनाइदिन्छु। 500 रुपियाँ दिन्छु म, तर यहाँ सुन्नु न, यहाँ सुन्नु, यो जुन यो बनाएको छ नि, यो यहाँदेखि यो सबै जस्ता तस्तै बनाइदिनु पर्यो, यो भएन।